Hello guys, welcome to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ हामी ड्युटी भएर नुवाकोटको डाँडामा घुम्न जाँदैछौँ। नुवाकोटको डाँडा भन्दा नि यहाँ मन्दिरमा जाँदैछौँ। ए बा, गर्मी त गर्मी छ, त्यही पनि शीतल खानाको लागि चाहिँ हामी यहाँ माथि जाँदैछौँ। उकालो चाहिँ लास्ट रहेछ क्या, यस्तो हेर्न सक्नुहुन्छ उकालो। यहाँबाट चाहिँ सबै हल्का हल्का बजार देखिन्छ, म सबै देखाइदिन्छु। उता चाहिँ मेरो साथी चाहिँ अघि गइसकेको छ।
मैले बजार देखाइदिनुभन्दा अघि चाहिँ यहाँको वरिपरिको के अरे हामी आएको बाटो कस्तो छ भनेर देखाइदिँदैछु के। यो कस्तो राम्रो के, उकालो नि उकालो रहेछ तर राम्रो नि राम्रो बनाएको रहेछ। यहाँभन्दा पहिला त म आएको थिएन, तर मलाई यहाँ रमाइलो लाग्यो, त्यही भएर साथीलाई भिडियो गरिदिनु भनेर एउटा भिडियो गरिदिएकी छेँ।
यहाँबाट चाहिँ भ्यू खतरा देखिँदैछ। वाह वाह, यहाँ चाहिँ आत्तिरहेकी छेँ, बुटवल बजारको भ्यू देखिन्न रात परेपछि भनेर डराइरहेकी छेँ, तैपनि केही छैन। कति उकालो रहेछ के यो, यस्तो हुन त पिच गरेको रहेछ, राम्रो रहेछ बाटो चाहिँ, तर उकालो चाहिँ उकालो नै रहेछ। यिनीहरू चाहिँ पहिला पहिला मर्निङ वाक गर्न आइरहन्थे, हामी चाहिँ आउँथेन। मलाई चाहिँ आइज आइज चाहिँ भन्थे, तर म आउँथेन, मलाई अल्छी लाग्थ्यो र चाहिँ आउँथेँ। यता हेर्न सकिन्छ होइन, बजार सबै देखिँदो रहेछ यहाँबाट, यहाँबाट पनि देखिँदो रहेछ नि बजार, खतरा देखिँदो रहेछ। मैले त्यत्तिकै लिएको, अनि लिस्राखेरि नाकै ठुलो गरेर लिस। यहाँ त उभिएर कस्तो गर, यसलाई बसौँ भन्दा पनि मानि छैन।
म चाहिँ मोटी, म चाहिँ हिँड्न सकेको छैन साथीहरू, मोटी भएर हिँड्न पनि एकदम गाह्रो।
म चाहिँ के पातली छु, यसरी हिँड्ने हो।
चाहिँ जिरो फिगर हो।
जिरोमा एक थपिछ नि त 10 फिगर हुन्छ। गाह्रो छ हिँड्नलाई, हिँड्न छोडेपछि धेरै गाह्रो हुने रहेछ कि। यता माथि हो, म चाहिँ यहाँ फर्स्ट टाइम आएको, त्यही भएर मलाई बाटो चाहिँ केही थाहा छैन। यो चाहिँ पहिलादेखि हिँडिरहन्थेँ, त्यही भएर यसलाई चाहिँ थाहा छ। तर यो त हाम्रो गाउँको सालगाडी वन जस्तो कि खरेन जस्तो, बिहान चाहिँ खोज्न आउने नि त्यहाँ पाइँदैन, तर के गर्नु को आइदिएछ। यहाँ बिहान बिहान चाहिँ खोज्न आउने हो नि त, अहिले कति खाना पाउँथ्यो, तर यहाँ आउने।
तर म खान्न, मोटी छु।
मोटी आएर बोकी बस्छ। ए तर खतरा रहेछ यार यहाँ त, एक्लै हिँड्ने नि त डर लाग्ने रहेछ, तर मान्छे हुने रहेछ नि त।
फाइनली गाइज हामी चाहिँ नुवाकोटको डाँडामा आइपुग्यौँ। मलाई चाहिँ लागेको थियो यो साथीले चाहिँ उहाँ मन्दिरमा लान्छ जस्तो लागेको थियो, त्यहीँ होला जस्तो पनि लागेको थियो, तर अहिले यहाँ आएर थाहा भयो कि हामी मन्दिर होइन नुवाकोटको डाँडाबाट भ्यू हेर्न आएका रहेछौँ। यहाँबाट हेर्न सक्नुहुन्छ बुटवलको भ्यू कति खतरा कति दामी देखिन्छ, अनि कस्तो शीतल आउनेको कति आनन्द बसिरह लाग्ने। अब हेर्न सक्नुहुन्छ मैले साथीलाई भिडियो गरिदिन भनेको छु। यहाँ आइसकेपछि यति भिडियो त नगरे भएन नि त, यति गराएन भने त नुवाकोट आएको के अर्थ रहेर है, त्यही भएर मैले भिडियो गरिदिन भनेको छु। अब भिडियो अब साथी खुसी भएर नाच्दैछ है यहाँ। अब के गीतमा नाचेको त मलाई थाहा छैन, तर खुसी चाहिँ भएकी छ है, कति खुसी भएर कति नाचिरहेकी छ। ओहो चट चट चट, ए यस्तो हँसाउँछ यसले। तपाईँहरू पनि नुवाकोटको हावा खान आउन सक्नुहुन्छ, आउनुहोस्, घुम्नुहोस्, रमाउनुहोस् अनि घर फर्किनु।
रुममा बस्दा पङ्खाले पनि काम गर्दैन, यहाँ चाहिँ यस्तो हावा लाखा, वा खतरा हावा लाखा, तर जाने मनै लागेन कि यो हावा छोडेर, यस्तो हावा लाखा नि। हो चाहिँ के गर्नु जानुपर्ने हुन्छ त्यहाँ अत्ता पत्ता चाहिँ साथीले। अब चाहिँ हामी गयौँ। लास्ट पटक यहाँको भिडियो गराउँछु अनि म घर फर्किनु पर्ने हुन्छ। साँझ पर्न लागिसक्यो, अहिले फेरि जानु पनि टाइम लाग्छ। हामी हिँड्दै आएको।
दाइले चाहिँ खोल्दै हुनुहुन्छ।
सर्ट भिडियो गराएको यत्तिकै होइन। अब चाहिँ हामी भिडियो इन गर्नु लागौँ।